हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु यो नयाँ युट्युब भिडियोको साथमा। आजकल हामीले देखिरहेका हुन्छौँ कि सोसल मिडियामा हामीले स्ट्याटस अथवा तपाईलाई कसैले म्यासेज पठाउँछ अथवा कुनै ठाउँबाट तपाईलाई मेल आउँछ भने त्यो इङ्ग्लिसमा आइरहेको हुन्छ। हजुर, म आज कुरा गर्न चाहँदैछु कि हामी धेरैजसो साथीहरू मध्ये कोही साथीहरूलाई इङ्ग्लिस कम आउन सक्छ, हामी इङ्ग्लिसमा विक हुन सक्छौँ। तर पनि इङ्ग्लिसमा विक भए पनि कसैले पठाएको एउटा म्यासेज, कसैले पठाएको एउटा सेन्टेन्स कसरी बुझ्ने त्यसको बारेमा मैले सिकाउन गइरहेको छु। आशा छ यो भिडियोले ती साथीहरूलाई सहयोग पुर्याउनेछ, जुन साथीहरूलाई इङ्ग्लिस प्रपरली आउँदैन उहाँहरूलाई सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिन चाहन्छु। साथीहरू, आज म तपाईहरूलाई एउटा त्यस्तो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु जसले एउटा वर्ड मात्र होइन, एउटा पुरा सेन्टेन्स नै नेपालीमा कन्भर्ट गरेर तपाईलाई त्यो इङ्ग्लिसको मिनिङ नेपालीमा बुझाइदिनेछ, जसको कारणले तपाईलाई बुझ्न सजिलो हुनेछ र तपाईले रिप्लाई दिन पनि सक्नुहुनेछ। र त्यो भिडियो सुरु गर्नभन्दा पहिला अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुर साथीहरू, त्यो एप्लिकेसन हामीले गुगलको प्ले स्टोरमा सजिलैसँग भेटाउन सक्छौँ। ओके, आउनुहोस् गुगलको प्ले स्टोरमा जाउँ। त्यसपछि तपाईले यु डिक्सनरी भनेर गुगलमा सर्च गर्नुहोस्। ओके, गुगलको प्ले स्टोरमा। त्यसपछि देख्न सक्नुहुन्छ You Dictionary best English learning भनेर छ यहाँ। यसरी लर्निङ डिक्सनरी भनेर आएको छ र यो चाहिँ अहिलेसम्म 10 मिलियन डाउनलोड्स भइसकेको छ भने 4.5 रेटिङ रहेको छ र यसका युजर्सहरूले अत्यन्तै राम्रो रिभ्यू आफ्नो कमेन्ट यहाँ दिनुभएको छ, तपाईले पढ्न सक्नुहुन्छ र यसलाई सजिलैसँग तपाईले इन्स्टल गर्नुहोला। मैले यसलाई अलरेडी इन्स्टल गरिसकेको छु साथीहरू, त्यही भएर म यसलाई ओपन गर्न चाहन्छु। र सुरुमा इन्टरफेस यस्तो खुल्छ साथीहरू र तपाईलाई यो इन्स्टल गर्ने बेलामा केही स्टेपहरू हुन्छ, त्यो स्टेप पार गर्नुहोला र त्यसपछि यहाँसम्म आइपुग्छ। मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले डाइरेक्ट यहाँ आएको छ र यसपछि केही सेटिङहरू तपाईले गर्नुपर्ने हुन्छ। लेफ्ट ह्यान्डको माथि कर्नरमा तपाईले देख्न सक्नुहुन्छ तिनवटा लाइन छ, यसलाई एकचोटि ट्याप गरौँ। त्यसपछि अफलाइन डिक्सनरी भनेर यहाँ English Nepali offline dictionary 1.02 MB को छ, यसलाई तपाईले डाउनलोड गर्नुहोला साथीहरू। यसरी डाउनलोडको साइन हुन्छ, क्लिक गरिसकेपछि डाउनलोड हुन्छ। त्यसपछि ब्याक जाउँ र फेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ माथि टपमा इङ्ग्लिस नेपाली लेखेको छ। यहाँ तपाईको इङ्ग्लिस इङ्ग्लिस आएको होला यो नेपाली लेखेको ठाउँमा र तपाईको इङ्ग्लिस लेखेको ठाउँमा यहाँ क्लिक गरौँ र यहाँ थुप्रै ल्याङ्ग्वेजहरू छ साथीहरू। इङ्ग्लिसदेखि कुन ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने त्यो भन्न खोजिएको छ। यहाँ तपाईले नेपाली यहाँ तलपट्टि स्क्रोल गरिसकेपछि नेपाली भन्ने आउँछ, त्यसपछि त्यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले देख्न सक्नुहुन्छ इङ्ग्लिस नेपाली भनेको छ। यो मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर त्यहाँ राइट टिक आएको छ। तपाईले यसलाई सजिलैसँग डाउनलोड गर्नुहोला। त्यसपछि ब्याक जाउँ। यसमा एउटा सजिलो फिचर्स के छ भने यदि तपाईलाई कुनै वर्डको मिनिङ नेपालीमा बुझ्नु छ भने र टाइप गर्न तपाईलाई अल्छी लाग्छ हैन, कुनै बोर्डमा लेखेको छ भने पनि तपाईले सजिलैसँग तपाईको क्यामेराको मद्दतले त्यो वर्डको मिनिङ जान्न सक्नुहुन्छ। त्यसैले तपाईले यहाँ देख्न सक्नुहुन्छ साइडमा एउटा क्यामेराको आइकन आइरहेको छ, यसमा क्लिक गरौँ। यो क्लिक गरिसकेपछि साथीहरू यहाँ क्यामेरा खुल्छ र तपाईले क्यामेराको माथि टपमा देख्न सक्नुहुन्छ target plus 8 the English word भनेको छ। एउटा त्यहाँ रेक्ट्याङ्गल एउटा बक्स आइरहेको छ र बिचमा प्लसको साइन छ। अब कुनै पनि वर्डलाई त्यो प्लसको बिचमा पारेर हामीले राख्यो भने यसले सजिलैसँग नेपाली मिनिङ भनिदिन्छ। आउनुहोस् म तपाईँलाई एउटा गरेर देखाउन चाहन्छु। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ मैले प्रिन्सिपल्समा त्यो क्यामेराको लेन्स राखेको छु, त्यहाँ प्रिन्सिपल्समा राखेपछि तल नेपालीमा सिद्धान्तहरू भनेर आइरहेको छ। यसरी हामीले सजिलैसँग वर्डलाई नेपालीमा बुझ्न सक्छौँ। ओके साथीहरू, यो तपाईँलाई पक्कै पनि मन पर्यो होला। यसपछि फेरि एकचोटि ब्याक जाउँ र यसपछि अर्को म तपाईँलाई देखाउन चाहन्छु कुनै वर्ड अथवा कुनै फ्रेजेस अथवा कुनै सेन्टेन्स नै तपाईँले यहाँ कन्भर्ट गर्न सक्नुहुन्छ। ओके, आउनुहोस्, पहिला म एउटा केही वर्ड केही टेक्स्टहरू म कपी गर्न चाहन्छु।
यसबाटै हामीले कपी गरौँ। कपी गर्न तपाईलाई थाहा छ साथीहरू, यसरी एकछिन प्रेस गरिसकेपछि हामीलाई यहाँ कपी गर्ने अप्सन दिन्छ। यसरी सिलेक्ट गर्नुहोला। यसरी सिलेक्ट गरिसकेपछि कपी गर्नुहोला। कपी गरिसकेपछि हामी फेरि डिक्सनरीमा जाउँ। त्यसपछि यो सर्च बक्समा ट्याप गरेर यसलाई पेस्ट गरौँ। यसरी पेस्ट, त्यसपछि सर्च गरौँ। ओके, तपाईले देख्न सक्नुहुन्छ यहाँ इङ्ग्लिसमा लेखेको छ best dictionary translates between English and 38 languages in any app भनेको छ। तल नेपालीमा तपाईले पढ्न सक्नुहुन्छ। सर्वश्रेष्ठ शब्दकोश कुनै पनि अनुप्रयोगमा अङ्ग्रेजी र 38 भाषाहरू बीच अनुवाद गरिएको। यसरी कुनै पनि सेन्टेन्स, कुनै पनि एउटा प्याराग्राफ नै यसले तपाईलाई कन्भर्ट गरेर नेपालीमा भनिदिनेछ। अत्यन्तै सजिलो छ यो पक्कै पनि। र म फेरि तपाईलाई अर्को देखाउन चाहन्छु, एउटा कपी गरेर। यसलाई कपी गरौँ। फेरि हामी डिक्सनरीमा गएर यहाँ पेस्ट गरौँ, सर्च गरौँ। ओके साथीहरू, तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले माथि इङ्ग्लिसमा यहाँ पेस्ट गरेको थिएँ। तल तपाईले देख्न सक्नुहुन्छ यो शब्दकोशले राम्रो अफलाइन काम गर्छ। तपाई 38 अन्तर्राष्ट्रिय भाषाहरूको लागि अफलाइन प्याक डाउनलोड गर्न सक्नुहुन्छ। यसरी हामीलाई इङ्ग्लिस बुझ्न सजिलो हुन्छ। पक्कै पनि साथीहरूलाई यो मन पर्यो होला। कोही साथीहरू इङ्ग्लिसमा हामी विक हुन सक्छौँ, हामी सोसियल मिडियामा इन्गेज हुन्छौँ, कतिपयले इङ्ग्लिस स्ट्याटस लेख्नुहुन्छ, इङ्ग्लिस म्यासेज पठाउनुहुन्छ, हामीले बुझ्न सकेनौँ भने त्यसको रिप्लाई दिन पनि हामीलाई गाह्रो हुन्छ। ती त्यस्ता साथीहरूलाई अत्यन्तै सहयोग पुर्याउनेछ यसले। र कतिपय इङ्ग्लिस जानेका साथीहरूलाई पनि सबै वर्डको मिनिङ आउँछ भन्नु छैन, उहाँहरूले पनि यो युज गर्न सक्नुहुन्छ। मैले पनि यो युज गरिरहेको छु। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि यो डिक्सनरीले तपाईँलाई हेल्प गरिरहेको छ भन्ने म विश्वास लिन चाहन्छु। यदि मेरो भिडियो तपाईँहरूलाई मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Thank you.